नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम इस्यु अफ the डेमा। म Rohan Shrestha. Issue of the डेको आजको यस श्रृङ्खलामा हामी निर्वाचनमा केन्द्रित हुँदैछौँ। मङ्सिर 4 गते निर्वाचनको मिति घोषणा भइसकेको अवस्था रहेको छ। आखिर निर्वाचन आयोगले यो 4 महिनाको दौरान, अझ भन्यो भने 106 दिनको दौरानमा तयारी कस्तो गर्ने लगायतका प्रश्न चिन्हहरू यति बेला खडा भइरहेको अवस्थामा कुन रूपमा अगाडि बढ्दैछ, यिनै सेरोफेरोमा रहेर कुराकानी गर्दैछौँ। त्यसको लागि आज हामीसँग निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेल हुनुहुन्छ। पौडेल सर, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
शालिग्राम शर्मा, अन्ततः मङ्सिर 4 गते निर्वाचन हुने भयो। तपाईँहरूले मङ्सिर 2 भन्नुभएको थियो, 2 दिन बढाएर 4 पुर्याएको अवस्था रहेको चाहिँ छ, होइन? यो निर्वाचनको मिति त तोकियो, मङ्सिर 4 भनेर तोकियो। यद्यपि मङ्सिर 4 भनेर तोकिरहँदाखेरि तपाईँहरूले माग्नुभएको 120 दिन 4 महिना हाराहारी भनेर भनौँ, बिचमा त फेरि महान चाड, दसैँ, तिहार, छठ, बाँकी अरू सार्वजनिक बिदा त छँदैछन्, होइन? यी कुराहरूलाई मध्यनजर गर्ने हो भनेदेखि कस्तो छ यो सिनेरियो, कस्तो रहेको छ?
अब हो, यहाँले भने जस्तै आयोगले असार 22 गते मङ्सिर 2 गतेको लागि आगामी प्रतिनिधिसभा र प्रदेशसभाको निर्वाचनको मिति घोषणा होस् भनेर नेपाल सरकारलाई परामर्श दिएको अवस्था हो र उक्त परामर्शमा सम्माननीय प्रधानमन्त्रीज्यूबाट सोही मितिको सेरोफेरोमा रहेर नेपाल सरकारले निर्वाचनको मिति घोषणा गर्ने जानकारी गराउनु भएको हो। त्यो 22 गते पश्चात बीचमा अब अनौपचारिक छलफलहरू आयुक्तज्यूहरूबाट भयो होला नि, त्यो बेग्लै कुरा हो, औपचारिक रूपमा थप छलफल केही भएन। र अहिले अब हिजो मात्रै नेपाल सरकारबाट अब सम्माननीय प्रधानमन्त्रीज्यूले भने जस्तै त्यसको सेरोफेरोमै रहेर भनेको 2 को 4, अब 3 गते शनिबार हो, अब 4 गते
4 2 दिन सम्भवतः ज्योतिषीय कालगणनाले पनि 4 गते सही हुन आएको हुनुपर्छ, उहाँहरूको कुरा त्यो कुरा चाहिँ।
अब त्यो पक्षमा म प्रवेश गरिनँ। 4 गतेलाई भएको छ। यसलाई अब हालाकि आयोगको परामर्श, कानुनी व्यवस्था र हाम्रो योभन्दा भर्खरै सम्पन्न निर्वाचनको अनुभवका आधारमा 120 दिन जरुरी हो। विभिन्न निर्वाचन कानुनहरूले पनि निर्वाचनको अवधि 120 दिन तोकिएको छ। 120 दिन निर्वाचनको अवधि त्यसै तोकिएको होइन, त्यसमा विभिन्न स्टडीहरू, विभिन्न अध्ययन, त्यसपछि गएर अनुभवका आधारमा निर्वाचन प्रयोजनको लागि 120 दिन चाहिन्छ भनेर ऐन बनेको हो। त्यसका आधारमा र अनि योभन्दा अगाडि भर्खरै सम्पन्न स्थानीय तह सदस्य निर्वाचनमा हामीलाई 95 दिन प्राप्त भएको थियो र त्यो 95 दिनमा निकै चुनौतीपूर्ण रह्यो, निकै मेहनत गर्नु पर्यो, निकै सकस भयो, धेरै समय साँझ बिहान छुट्टीका दिनहरू दिनु पर्यो। त्यसले गर्दा कठिनाइ भएको अवस्थाले पनि परामर्श दिँदा आयोगले 120 दिनलाई नै चाहिन्छ भनेर गएको हो।
यो 120 दिन भनेको चाहिँ हाम्रो नेपालको सिनेरियोमा मात्रै 120 दिन रहन्छ अथवा इन्टरनेसनल प्र्याक्टिस पनि यो 4 महिनाकै अवधि हेर्ने हो? यसलाई चाहिँ कसरी हेर्न सकिएला?
यस्तो छ, यो त निर्वाचनका प्रक्रियाहरूमा भर पर्छ। अब हाम्रो निर्वाचन प्रक्रिया जुन छ इन पर्सन भोटिङ होइन, अब तपाईँ अनलाइन भोटिङ छ, अब धेरै IT use गर्नुभएको छ भने यत्रो समय त्यत्रो समय लाग्दैन।
त्यो अलग कुरा।
तर ब्यालेट पेपर र हाम्रो देशको मार्केट हेर्नुहोस् न, हामीलाई चाहिने तमाम निर्वाचन सामग्रीहरू हामीले बिडिङ प्रोसेसमा गएपछि हाम्रो देशभित्र ती सामान उपलब्ध हुन्नन्। हाम्रा छिमेकी मुलुकमा गएर त्यो सामान ल्याउनुपर्छ, मतपत्र छपाई गर्ने कागज इन्डियाबाट ल्याउनुपर्छ, इभन एउटा स्वस्तिक छाप होइन, सिओ पनि तपाईँलाई यो स्केलमा, सिओ छैन भने होइन, जुन स्केलमा करिब अब आउने निर्वाचनको लागि करिब 26,000 मतदान केन्द्र हुने सम्भावना छ। यो 26,000, यो 26,000 मतदान केन्द्रलाई आवश्यक पर्ने सिओ पनि हाम्रो मार्केटमा एभाइलेबल हुन्न।
26,000।
हामीले बिडिङ प्रोसेसमा गइसकेपछि हाम्रा भेन्डरहरू छिमेकी राष्ट्रमा गएर लिएर आउनुपर्ने हुन्छ। त्यसको लागि उहाँहरूलाई सप्लाई टाइम चाहिन्छ, प्रक्युरमेन्टको एउटा सर्टेन प्रोसेस हुन्छ। त्यसले गर्दा यी धेरै कुराहरू छन्। तपाईँको करिब करिब दुईमा
यो 120 दिनमा चाहिँ के दसैँ, तिहार र सार्वजनिक बिदा पनि इन्क्लुड भएर हो कि? किनभने इन जेनरल हाम्रोमा चाहिँ मङ्सिर आसपास निर्वाचन भन्ने किसिमको चाहिँ एउटा माइन्डसेट रहन्छ, होइन?
हो
अझ संविधान त पनि त्यही हिसाबले चाहिँ अगाडि बढेको कारणले गर्दाखेरि हो अथवा चाहिँ के हो?
होइन, यस्तो हो, यो चाडबाड बाहेक नै हो हामीलाई चाहिने 120 दिन।
हो, किनभने वैशाखमा गरेको निर्वाचनलाई पनि त्यही हाराहारीमा हामीले मागेका थियौँ समय, अब अहिले पनि त्यो अलिकति
अहिले यहाँले भने जस्तै हो, नेसनल लेभलको इलेक्सनलाई चाहे स्थानीय तहको निर्वाचन होस्, चाहे प्रतिनिधिसभा र प्रदेश सभाको इलेक्सन होस्, यसको लागि 120 दिन जरुरी हो। त्यही भएर नै हाम्रो निर्वाचन कानुनहरूमा त्यसको प्रावधानहरू राखिएको छ।
उल्लेख गरेको पाएँ,
र यो मैले अघि नै यहाँलाई निवेदन गरेँ, यो चाहिँ विभिन्न अनुभव र अध्ययनका आधारमा राखिएको हो। तर अब हामीले 95 दिनमा पनि गऱ्यौँ, त्यही त मैले यहाँलाई भने नि, त्यो 95 दिनमा गर्दा हामीलाई निकै हामीले मेहनत गर्नु पऱ्यो, निकै सकस भयो। कर्मचारीमा एक खालको त्यो तपाईँको त्यो तनाव र त्यो फ्याटिग्यु चाहिँ नि देखियो। त्यसले गर्दा पनि फेरि पनि दोहोऱ्याएर आयोगले 120 दिनको राखेको र यो 120 दिनमा यहाँले भने जस्तै 15 दिन हामीले फेरि माइनस गर्नुपर्ने स्थिति छ, माइनस गर्नुपर्ने स्थिति थियो।
गरिसकेका छौँ,
अहिले मान्नुहोस् न 107 दिनमा हामीले 15 दिन त चाडबाडमा ठिक छ, हाम्रा कर्मचारी त हामी दसैँ तिहार नमनाउला, हामी काम गरौँला, तर हामीसँग सम्बद्ध पक्ष छ नि जुन, होइन, हामीले मतपत्र छपाई गर्नुपर्छ जनक शिक्षा सामग्री केन्द्रमा। जनक शिक्षा सामग्री केन्द्रमा छपाईमा खटिने मजदुर त बिदामा जान्छ, हामी रोक्न सक्दैनौँ। हामीले प्रिन्टिङ, विभिन्न खालका प्रिन्टिङ सामग्रीहरू हामीलाई आवश्यक पर्छ, हामी आउटसोर्सिङ गर्छौँ। आउटसोर्सिङ गरेपछि भेन्डरले उसको लेबर त उसले पाउँदैन, त्यहाँ छुट्टीमा जान्छ। हाम्रा कतिपय फ्याक्ट्रीहरूमा अथवा कतिपय उत्पादन संस्थाहरूमा हाम्रा लेबरहरू छिमेकी मित्र राष्ट्रका छन्, होइन। छठ पर्व उहाँहरूले धेरै उल्लासपूर्वक मनाउनुहुन्छ, उहाँहरूले 15-20 दिन अघिदेखि छुट्टी जानुहुन्छ।
मनाउँछन्, हो,
त्यसो गर्दाखेरि हामीलाई त्यो बिदाले पनि निकै हामीलाई डिस्टर्ब गर्ने अवस्था छ। त्यसो हुँदाहुँदै पनि अब हामीलाई 107 दिन छ, 107 दिनमा तपाईँले अर्को 15 दिन कटाउनु भयो भने हामी अर्को 90 दिनतिर, 90-95 दिनतिर आइसक्छौँ।
धकेलिसकेका छौँ।
त्यसो भए हुनाले यो समयमा चुनौती छ, तर आयोगले अब यसको लागि अलिकति पोजिटिभ पक्ष कहाँनिर हो भने हामीले 22 गते नेपाल सरकारलाई निर्वाचनको लागि परामर्श दिइरहँदा हामी त्यसको लगत्तै हाम्रा आन्तरिक तयारीहरूमा जुटिसकेका थियौँ। कतिपय जुन निर्वाचनको घोषणा जरुरी हुँदैन, निर्वाचनको घोषणा नभए पनि हामीले गर्ने कामहरू हुन्छन्, कति कार्यविधिहरूको अनौपचारिक कार्यविधि ड्राफ्ट गर्ने, मसौदा गर्ने, छलफल गर्ने, अब मतदान केन्द्र र मतदान स्थलहरू पुनरावलोकनको लागि जिल्लामा पठाउने, होइन, लगायतका केही कामहरू हामीले गरिराखेका भएको कारणले पनि अब यो 107 दिनमा पनि अस्ति मात्रै प्रमुख निर्वाचन आयुक्तज्यू समेतको उपस्थितिमा पत्रकार सम्मेलन भएको थियो।
अनौपचारिक
त्यसमा हामीले सहर्ष यसलाई welcome गरेर हामी यसलाई चाहिँ निर्वाचन स्वतन्त्र, स्वच्छ र वातावरणमा सम्पन्न गर्ने गरी आयोगको कमिटमेन्ट छ।
भयरहित वातावरणमा चाहिँ अगाडि बढाउने भन्ने। एउटा कुरा तपाईँले अब यसरी चाहिँ 120 दिन भनेर चाहिँ भन्नुभयो, 120 दिन त त्यो चाहिन्छ नै, किनभनेदेखि बिचमा दसैँ तिहार लगायतका विषयलाई पनि हामीले हेर्ने हो भनेदेखि त्यही अनुसारले चाहिँ रहन्छ भनेर भनिरहनु भएको छ। यद्यपि एउटा आम जनमानसमा चाहिँ अबको प्रक्रिया त्यो औपचारिक र अनौपचारिकको कुरा गरिरहँदाखेरि अनौपचारिक गतिविधि अनौपचारिक ढङ्गबाट जानुपर्ने त गइ नै रहेको छ। अब औपचारिकताको कुरा गर्ने हो भनेदेखि चाहिँ अबको प्रक्रिया चाहिँ के हुन्छ? अब यो मङ्सिर 4 सम्म कुन कुन चरणबाट चाहिँ पास हुँदै जानुपर्छ?
हो, धन्यवाद, यहाँले राम्रो प्रश्न उठाउनुभयो। अबको तयारी भनेको हाम्रो 4 गते निर्वाचन, मङ्सिरको 4 गते निर्वाचन तोकिएको छ भने त्यो आजैका मितिदेखि विभिन्न तयारीहरू गर्दै जाने, कार्यान्वयन गर्दै जाने, तयारी गर्दै जाने, कार्यान्वयन गर्दै जाने र कतिपय तयारी त 4 गतेको निर्वाचनको लागि 3 गते गर्नुपर्ने पनि हुन्छ र कतिपय तयारीहरू त 4 गते निर्वाचन भएपछि मतगणनाका लागि तयारी गर्नुपर्ने हुन्छ। त्यसो भए हुनाले यो कुन अवधिसम्म तयारी, कुन अवधिबाट कार्यान्वयन भनेर यसरी हामीले सेग्रिगेट गर्न सक्दैनौँ।
छुट्याउँदैन।
तयारी कार्यान्वयन, तयारी कार्यान्वयन, तयारी यसरी जान्छ। तर अब यहाँले भने जस्तै अब हामीले यहाँलाई छोटकरीमा यो 107 दिनको कुरा गर्दाखेरि हामी के के गर्छौँ भन्दाखेरि तत्काल हामीले अब आजबाट नै हामीले मतदाता नामावली सङ्कलन कार्य हामीले स्थगित गऱ्यौँ।
Hello mic check, hello, hello mic check, hello, hello mic check, hello, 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 hello mic check.
सबभन्दा पहिलो काम हिजो नै सूचना निकालेर स्थगित भयो। अब स्थगित भएपछि अब त्यसको अद्यावधिकको काम सुरु हुन्छ। भनेको ती के कति चाहिँ आए, तिनमा चाहिँ नि त्रुटि के छ, कमजोरीहरू के छन्, होइन, त्यसको लागि चाहिँ अब हामीले टाइम दिन्छौँ जिल्लालाई अद्यावधिक गर्नको लागि। उहाँहरूले त्यो विवरणहरू मतदाता नाम सङ्कलन भएको मतदाता नामावली सङ्कलन वडा स्तरमा टाँस गर्नुहुन्छ। त्यहाँ दाबी विरोधको लागि समय दिइन्छ। दाबी विरोधमा कसैले कसैको यो होइन, यसमा कमी कमजोरी छ अथवा यो फ्रड छ भन्यो भने त्यो दाबी विरोधका आधारमा हाम्रो जिल्लाले त्यसलाई करेक्सन गर्छ र ती सबै यहाँ पठाउँछ। र यहाँ पनि हाम्रो सफ्टवेयरले त्यसलाई डिडुप्लिकेसन कतिपय मतदाताहरूले जानेर वा नजानेर, होइन, आफ्नो कुनै एउटा ठाउँमा मतदाता नामावलीमा नाम हुँदाहुँदै पनि यहाँ पनि अर्को ठाउँमा उहाँले दर्ता गराइराख्नु भएको हुन्छ। बसाइसर जस्तो अब मेरो घर बागलुङ हो, मेरो बागलुङमा मतदाता नामावली अलरेडी छ, म बसाइसर र यहाँ आएँ, मैले यहाँ नभनिकन मैले अर्को मतदाता नामावली पनि दर्ता गर्छु। अब यो चिज अब बागलुङबाट र काठमाडौँबाट मेरो मतदाता नामावली हाम्रो सिस्टममा आउँछ। सिस्टममा आएपछि त्यो डुप्लिकेट शालिग्राम शर्मा पौडेलको डुप्लिकेसन भयो भने पछिल्लोलाई कायम राखेर अघिल्लोलाई हटाइदिन्छ स्वत।
यो वडा वडासम्ममा चाहिँ किन पठाउन सकेनौँ हामीले मतदाता नामावली सङ्कलन? किनभने यसले पनि धेरै जटिलताहरू चाहिँ निम्त्याएको पायौँ। अब हिजो मात्रै पनि हामीले चाहिँ हाम्रो रिपोर्टहरू बनाउँदाखेरि कतिले त तपाईँको मतदाता नामावलीमा नाम उल्लेख गर्नै नभ्याएको अवस्था पनि रह्यो, किनभने अचानक रूपमा चाहिँ मन्त्रीपरिषदबाट निर्णय भयो आजको भोलि नै बन्द गर्ने भनेर भन्दा यसले चाहिँ अलिकति समस्याहरू ल्यायो कि जो चाहिँ जेन्युन मतदाता छ उनीहरूले चाहिँ आफ्नो लिस्टिङ गर्न पाएनन् कि भन्ने किसिमका कुराहरू पनि छ। यसलाई कसरी हेर्ने?
अब यसलाई म अलिकति हाम्रो टेन्डेन्सी, म अलिकति टेन्डेन्सीतर्फ पनि जान चाहन्छु। मतदाता नामावली सङ्कलनको कार्य 5 वर्षसम्म चलिरहन्छ, हैन? निर्वाचनको अवधिमा स्थगित हुन्छ, निर्वाचन सम्पन्न भएपछि फेरि चलिरहन्छ, हैन?
चलिरहन्छ हो, हतारिने प्रकृति
तर हाम्रो 4 वर्ष 10 महिनासम्म हामी मतदाता नामावली दर्ता गर्दैनौँ। हामीलाई लास्टको 2 महिनामा मतदाता नामावली दर्ता गर्नुपर्छ। यो मेन यसको समस्याको जड यहाँनिर छ, हैन? हरेक कुराहरू यहाँले कुनै अब कहीँ आवेदन दिन जानु पर्यो भने नि हामी लास्ट डेटमा जाने, कलेजमा फर्म लाउन जानु पर्यो भने लास्ट डेटमा लाउने, अनि निर्माण व्यवसायीले निर्माण व्यवसायको फर्म लाउन जानु पर्यो भने लास्ट डेटमा लाने, अनि त्यहाँ त रस हुने नै भयो, हैन?
हो, अनि हतारिने
त्यसो भए हुनाले सबभन्दा पहिला मेरो यहाँको यो लोकप्रिय कार्यक्रम मार्फत म सबै नागरिकहरूलाई आफू 16 वर्ष पुगेकै दिन मतदाता नामावली दर्ता गरौँ। 18 वर्ष पुगेपछि उहाँ मताधिकारको लागि योग्य हुनुहुन्छ, तर मतदाता नामावली सङ्कलन गर्ने प्रयोजनका लागि उहाँ 16 वर्षमै योग्य हुनुहुन्छ। 16 वर्षमा एउटा झ्यालबाट जिल्ला प्रशासन कार्यालयको एउटा झ्यालबाट नागरिकता लिएर अर्को झ्यालमा मतदाता नामावली सङ्कलनको लागि मान्छे बसिराखेका हुन्छ। त्यहाँ गएर मतदाता खुत्रुको नाम दर्ता गराउनु पनि सकियो। 16मै सक्नु भएन भने 16देखि 18सम्म गरे पनि भयो, होइन? तर त्यो सबै पाइलअप भएर त्यही लास्टको 2 महिनामा गर्ने हो।
लास्ट मोमेन्टमा मात्रै पर्ने कारणले गर्दाखेरि आहा
तर यसो हुँदाहुँदै पनि अब मैले यहाँको दोस्रो जुन वडा स्तरको कुरा गर्नुभयो, वडा स्तरमा जानका लागि हाम्रो संरचना वडा स्तरमा छैन, हाम्रो संरचना जिल्ला स्तरसम्म मात्रै छ। जिल्ला निर्वाचन कार्यालय जहाँ मतदाता नामावली सङ्कलन, आयोगले एक कदम अगाडि बढेर सरकारसँग अनुरोध गरेर जिल्ला निर्वाचन कार्यालयले मात्रै पुग्दैन, जिल्ला निर्वाचन कार्यालय, जिल्ला प्रशासन कार्यालय र इलाका प्रशासन कार्यालयसम्म पनि स्टेसन चाहिन्छ भनेर त्यहाँसम्म गएको हो।
सम्म पुर्याउनु पर्यो,
अब यहाँले भने जस्तो वडा स्तरसम्म जान सके बेटर हो, तर त्यसको लागि आवश्यक स्रोत साधन, होइन, त्यो अत्यन्तै धेरै लाग्ने हुनाले र यसको
बेटर। एकदमै शालिग्राम सर, यसै विषयमा थप कुराकानी गर्नुपर्नेछ, तर एकैछिनको ब्रेकपछि हामी हाम्रो कुराकानीलाई फेरि पनि अगाडि बढाउनेछौँ। पुनः स्वागत छ दर्शकबन्धु यहाँहरूलाई इस्यु अफ the डेमा। आज हामीसँग हुनुहुन्छ निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेल। शालिग्राम सर, पुनः स्वागत छ यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
शालिग्राम सर, अब यो निर्वाचनको प्रक्रिया अगाडि बढिरहँदाखेरि नि जहिले पनि एउटा किसिमको के प्रश्न चिन्ह लाग्छ भनेदेखि निर्वाचन मतदाता शिक्षाको कारणले गर्दाखेरि मतपत्र बदर हुने सङ्ख्या चाहिँ बढ्दै जान्छ। यदि स्थानीय तहको कुरा गर्ने हो भनेदेखि यति लामो लामो चाहिँ मतपत्र र त्यसमा चाहिँ मान्छे एकदम रणबुल्लोमा पर्ने आम मतदाता होइन, त्यस्तै किसिमको सकस चाहिँ यसपालि पनि देखिन्छ कि अथवा त्योभन्दा पनि अर्कै छुट्टै किसिमको चाहिँ झन्झटिलो प्रक्रिया पो हुन्छ कि भन्ने आम सर्वसाधारणको बुझाइरहेको छ। समानुपातिक, त्यो पनि प्रतिनिधि सभा र प्रदेश सभा अन्तर्गत र त्यस्तै गरेर चाहिँ प्रत्यक्ष, यो सबै कुरालाई हेर्ने हो भनेदेखि कतिको झन्झटिलो बन्ला अब आउने निर्वाचन आम मतदाताको लागि?
अब यो अलिकति झन्झटिलो एउटा एक पक्षबाट झन्झटिलो पनि छ भने एउटा पक्षबाट स्थानीय तहको निर्वाचनभन्दा अलि सरल पनि हुने देखिन्छ। योभन्दा अगाडि म यहाँको अलिकति स्थानीय तह निर्वाचनको बदरमतको कुरा जहाँसम्म गर्नुभयो, स्थानीय तहको निर्वाचनमा एउटा पिस अफ पेपर भए तापनि त्यसमा 6वटा मतपत्र हो, हैन, छुट्टा 6वटा, त्यो पिस अफ पेपर एउटा हो तर मतपत्र 6वटा हो।
छुट्टा छुट्टै 6वटा मतपत्र
अर्थात् अध्यक्ष वा प्रमुख एउटा, उपाध्यक्ष वा उपप्रमुख एउटा, वडा अध्यक्ष, महिला सदस्य, दलित महिला सदस्य र 2 जना सदस्यको गरेर मतपत्र 6वटा मतपत्रमा 7वटा ठाउँमा मतदाताले चिन्ह लगाउनु पर्थ्यो। र यसरी हेर्दा त्यो टोटल पिस अफ पेपर अर्थात् 6वटै मतपत्र बदर भएको चाहिँ धेरै छैन, त्यो न्यून, अत्यन्तै न्यून छ, 2% हाराहारीमा छ, त्यो चाहिँ धेरै ठुलो मानिँदैन। तर आंशिक बदर जुन अध्यक्षको मात्रै त्यो टोटल पिस अफ पेपरबाट अध्यक्षको मात्रै बदर भएको अथवा उपाध्यक्षको मात्रै बदर भएको अथवा वडा अध्यक्षको मात्रै बदर भएको चाहिँ त्यो 10% हाराहारी छ, त्यो चाहिँ अलि धेरै नै हो। र यो बदरको कारणमा चाहिँ अहिले दलहरू बिचको एक खालको तालमेल र
गठबन्धन
एउटा दलको चुनाव चिन्हमा लगाएपछि मतदाताले अर्को दलकोमा लाउनु पर्ने, खोज्नुपर्ने खालको कुराले पनि हो भन्ने कुराहरू आइरहेछ। यसो हालाकि यसको त्यस्तो एनालिसिस अथवा स्टडी भएको छैन। र अत्यन्तै ठुलो मतपत्र, अब काठमाडौँकै कुरा गर्नुभयो भने 64 लहरको मतपत्र थियो। 64 लहरको मतपत्र भन्नुको अर्थ 64 इन्टु 7 करिब 450वटा चिन्ह थिए त्यहाँ, हैन।
चिन्ह थिए,
अब त्यो 450 चिन्हबाट मतदाताले आफूलाई मन परेको 7वटा चिन्ह चोइस गरेर मत सङ्केत गर्नुपर्ने थियो।
छान्नु पर्थ्यो।
त्यसले गर्दा यो अत्यन्तै कम्प्लेक्स थियो। यो मानेमा अब आउने निर्वाचनमा मतदातालाई त्यति ठुलो कम्प्लेक्स हुन्न, किनभने चाहे तपाईँ समानुपातिकतर्फको होस् चाहे खुल्लातर्फको, पहिलो हुने निर्वाचित हुनेलाई हामी खुल्ला भनेर बुझ्छौँ सजिलो भाषामा, चाहे प्रदेशतर्फको खुल्लातर्फको होस् चाहे प्रदेशतर्फको समानुपातिक, चारवटा, सङ्घीयतर्फको खुल्ला, सङ्घीयतर्फको समानुपातिक, प्रदेशतर्फको प्रत्यक्ष र समानुपातिक, यो चारवटा मतपत्र भए तापनि मतदाताले यो चारवटै मतपत्रमा हरेक मतपत्रमा एउटा मात्रै मत सङ्केत गर्ने हो,
हो हो, प्रत्यक्ष र समानुपातिक अझ चारवटा छुट्टा छुट्टै मतपत्र हुन्छ,
छुट्टा छुट्टै हो। अब यहाँनिर मत सङ्केत गर्ने दृष्टिकोणबाट कम कम्प्लेक्स छ, जटिलता कम छ, किनभने एउटा मतपत्रमा एउटा मत मात्रै सङ्केत गर्ने हो र धेरै अस्तिको जस्तो 420वटा चिन्ह पनि हुँदैनन्। जस्तो समानुपातिकतर्फ सपोज एउटा निर्वाचन क्षेत्रबाट 10जना उठ्नुभयो भने 10वटा मात्रै निर्वाचन चिन्ह हुने भयो, होइन, प्रत्यक्षतर्फ।
निर्वाचन चिन्ह हुने हो।
तर समानुपातिकतर्फ अहिले हामी कहाँमा निर्वाचन आयोगमा 116 दल दर्ता हुनुभएको छ। अब निर्वाचन प्रयोजनको लागि दल दर्ता आह्वान गर्दाखेरि 90 80 80 90, अब 90को हाराहारी हुनु होला एउटा अनुमान, होइन। हुन त सबै 114 पाउनुभयो, तर त्यति हुनुहुन्न, होइन। अस्ति पनि हाम्रो 179 दल मात्रै दर्ता हुनुभएको थियो यो स्थानीय निर्वाचनको लागि। 90 90 95 भनौँ ल, 100 100 भने 100वटा चिन्ह मात्रै। हामीले त्यहाँ कति गऱ्यो अघि 450 निर्वाचन चिन्हको कुरा गरिरहँदा अब ठुलो हुने भनेको पनि 100वटा चिन्हको हुन्छ र 100वटा चिन्ह भए तापनि त्यहाँ 7 ठाउँमा लाउनु पर्दैन, एक ठाउँमा लाए पुग्छ, होइन।
450 निर्वाचन चिन्ह,
उहाँले जुन दलको उहाँले छनौट गर्न चाहनुहुन्छ त्यो दलको चिन्हमा उहाँले छाप लगाएपछि पुग्यो। यस हिसाबले र अनि यही एवं रीतिले सङ्घीय निर्वाचनको पनि प्रत्यक्ष र समानुपातिक, प्रदेशको पनि प्रत्यक्ष, चारवटा।
प्रदेशको पनि समानुपातिक र प्रत्यक्ष।
तर यहाँनिर अब जटिलता अस्तिको भन्दा यो मानेमा सहज देखियो भने अब जटिल कस्तो छ भने स्थानीय तहको निर्वाचनमा एउटा मतपत्र बोकेर गए हुन्थ्यो र ठुलो एउटा गएर गोप्य मतदान कक्षमा गएर उहाँले आफ्ना 7वटा चिन्ह छनौट गरेर 7वटा हानेर पटाएर ल्याएर ब्यालेट बक्समा खसालिदिए हुन्थ्यो भने अब अहिले एउटा मतपत्र लिने, गोप्य मतदान केन्द्रमा जाने, मतसङ्केत गर्ने अनि यो मतपेटिकामा खसाल्ने, त्यसपछि कर्मचारीसँगबाट अर्को मतपत्र लिने, फेरि गोप्य मतदान कक्षमा जाने, मतसङ्केत गर्ने, अर्को बक्सामा खसाल्ने, अनि फेरि अर्को कर्मचारीसँग मतपत्र लिने, मतदान कक्षमा जाने, मतसङ्केत गर्ने, खसाल्ने।
सहज देखियो, त्यो लामो एउटा मतपत्र बोकेर गए हुन्थ्यो
यसरी एम आकारमा मतदाताले 4 पटक मतपत्र लिएर 4 पटक गोप्य मतदान कक्षमा गएर मतसङ्केत गरेर 4वटा बक्सामा खसाल्नुपर्ने स्थिति छ।
भनेपछि त्यो प्रोसेस चाहिँ अलिकति लम्बेतान छ, अलिकति झन्झटिलो प्रोसेस भयो।
एक्ज्याक्टली त्यो एट अ टाइम चाहिँ सजिलो, एकपटक मतपत्र लिएर भित्र गएर हान्दाखेरि त एउटा मतपत्रको साइज पनि सानो, प्रत्यक्षतर्फ त धेरै सानो हुन्छ। कतिपय ठाउँमा त 2जना मात्रै उम्मेदवार उठेको हामीसँग रेकर्ड छ 74 सालमा 2जना मात्रै उठेको ठाउँमा त दुईटा भएको एउटा सानो तपाईँको पेपर स्लिप जस्तो हुने भयो मतपत्र, होइन?
छ छ मात्रै नहुने भयो, चिन्ह भने स्लिप जस्तो हो,
र 10जना 12जना उठेको ठाउँमा पनि नो प्रब्लम। प्रत्यक्षतर्फ त धेरै हुँदै हुँदैन। अब समानुपातिकतर्फ सङ्घीयमा अलि ठुलै हुने भयो, 100को हाराहारी। प्रदेशतर्फ त्यो पनि हुँदैन।
त्यो पनि हुँदैन।
फेरि प्रदेशमा एउटा प्रदेशमा 20, 22, 25 होइन दलहरू, किनभने कतिपय दलहरू त हाम्रा एउटा एउटा प्रदेश अथवा त्यो भूगोल सेन्ट्रिक पनि हुनुहुन्छ नि, त्यसो भए हुनाले उहाँहरूको त्यो क्षेत्रमा मात्रै रहन्छ। समग्रमा केही मानेमा सहज छ भने केही मानेमा चाहिँ कम्प्लेक्स छ।
मत बदरको सङ्ख्यालाई हेर्ने हो भनेदेखि चाहिँ घट्न सक्यो, तर यदि चाहिँ झन्झटिलो प्रक्रियालाई हेर्ने हो भने सर्वसाधारणको दृष्टिकोणबाट हेर्ने हो भने अलिकति गाह्रो चाहिँ महसुस हुने भए।
अलिकति अलिकति केही मानेमा झन्झटिलो देखियो, चार चार पटक जान आउनु पर्यो उही कुराको लागि।
त्यही त, उही कुराको लागि
तर मत सङ्केत गर्ने बेलामा एट अ टाइम जुन छ नि पिस अफ पेपर हेरेर हान्ने, त्योमा चाहिँ सहज छ।
दुईटामा राख्न सकिन्न थियो यसलाई। अब जस्तै कि सङ्घ र प्रदेशलाई मात्रै छुट्याएर चाहिँ
होइन, यसमा हो यो 74मा गरेको प्र्याक्टिस हो। 74मा समानुपातिक तर्फको प्रदेशको र सङ्घको एउटै मतपत्रमा दुइटैको निर्वाचन चिन्हको व्यवस्था गरिएको थियो। सम्मानित सर्वोच्च अदालतमा यसको विरुद्ध रिट पर्यो।
मुद्दा दायर भयो,
रिट परेपछि आयोगले छुट्टा छुट्टै मतपत्रको व्यवस्था गर भनेर आयोगले आदेश के अरे सरी सम्मानित सर्वोच्च अदालतले आदेश गर्यो।
आदेश दिएछ, त्यही आदेश अनुरूप
आदेशका आधारमा अहिलेलाई हामी चारवटा मतपत्रको डिजाइन गरेर जाँदैछौँ।
भनेपछि यसले चाहिँ अलिकति मतदान स्थल र मतकेन्द्र व्यवस्थापनमा पनि अलिकति कठिनाइ ल्याउने पो हो कि भन्ने जस्तो पनि देखियो।
पक्कै पनि अब स्थानीय तहको निर्वाचनमा एउटा मतदान केन्द्रमा एउटा मात्रै मतपेटिका राखेर दुईटासम्म तिनटासम्म मतदान कक्ष छिटो गर्नका लागि गरिएको थियो भने अहिले अब त्यही स्पेसमा चारवटा मतपेटिका राख्नु पर्यो, चारवटा मत सङ्केत गर्ने ठाउँहरू राख्नु पर्यो। त्यसले गर्दा स्पेस म्यानेजमेन्टको हिसाबले पनि चुनौतीपूर्ण छ।
भन्नाले त्यति बेलामा चाहिँ त्यो चार ठाउँमा चारवटा छुट्टा छुट्टै रूपमा चाहिँ हामीले लाइन व्यवस्था गर्न सक्थ्यौँ भनेदेखि अब चाहिँ लगभग आहा
होइन, लाइन त एउटै हो, लाइन एउटै हो, किनभने एउटा मतदाता लाइन लाएर आउनुहुन्छ, फर्स्ट पोइन्टमा पहिला उहाँले उहाँको मतदाता नामावली रुजु हुन्छ, त्यसपछि उहाँलाई नङमा मसी लगाइन्छ, होइन, अनि त्यसपछि चारवटा लानुहुन्न, सब पहिला एउटा दिनुहुन्छ, एकजना एउटा मतपत्र लिनुहुन्छ, एउटा मतपत्र लिएर उहाँले गएर गोप्य मतदान कक्षमा गएर मत सङ्केत गरेर खसालेपछि हाम्रो कर्मचारी अर्को ठाउँमा एउटा बस्नुभएको हुन्छ, अर्को ठाउँबाट उहाँले अर्को मतपत्र दिनुहुन्छ।
र त्यसपछि चारवटा लिएर एउटा प्रत्यक्षको एउटा मानिलिउँ,
यसरी यम आकारमा उहाँ चाहिँ मतपत्र लिने, मत सङ्केत गर्ने, खसाल्ने, मतपत्र लिने, मत सङ्केत गर्ने, खसाल्ने, मतपत्र लिने, मत सङ्केत गर्ने, खसाल्ने, यसरी हुन्छ, होइन। लाइन चाहिँ एउटै हुन्छ। त्यो लाइनबाट आएको मान्छे उहाँले चारवटा गरेर अनि उहाँ एक्जिट हुनुहुन्छ, अनि अर्को मान्छे त्यही लाइनमा, त्यो महिला पुरुष लाइन एउटा मतलब दुईवटा महिला र पुरुषको लाइन चाहिँ त्यति नै हो, लाइन बढ्दैन, तर मतदाताले चार ठाउँबाट मतपत्र लिने र मत सङ्केत गर्ने गर्नुपर्छ।
अर्को मान्छे इन्ट्री हुनुहुन्छ। यो अब यो एउटा कुरा नि, यसरी चाहिँ हामीले प्रक्रिया अलिकति झन्झटिलो भयो, अब विगतको प्र्याक्टिसलाई पनि हेर्ने भने मतपत्र अलिकति झन्झटिलो किसिमको देखियो भनेर भनिरहँदाखेरि आम सर्वसाधारणलाई सुविधा दिने ढङ्गबाट चाहिँ हामीले अलिकति ध्यान दिन सकेनौँ कि हाम्रा निर्वाचनहरूमा भन्ने पनि आम सर्वसाधारणको प्रश्न रहन्छ। चाहे त्यो मतपत्रको आधारमा होस्, लाइन व्यवस्थापनको आधारमा होस्, वृद्ध वृद्धालाई हेरेर होस् अथवा अपाङ्गता भएका व्यक्तिहरूलाई हेरेर नै किन नहोस्, किनभने उहाँहरूले त आफ्नो मताधिकार प्रयोग गर्न जाने हो नि, उहाँहरूलाई त अलिक बढी चाहिँ फेसिलिटी दिनुपर्ने हो नि भन्ने किसिमको चाहिँ उहाँहरूको बुझाइ। तर घाममा, टड्डलापुर घाममा गएर निर्वाचनमा आफ्नो मताधिकार प्रयोग गरेर आउँछन्, तर त्यसको रिजल्ट आफ्नो ठाउँमा होला। उहाँहरूले आफ्नो जसलाई मताधिकार दिएर जिताए उनीहरूले उनीहरूको काम गराए पनि आफ्नो ठाउँमा होलान्, तर त्यहीँभित्र पनि अलिकति सिस्टमेटिक हामीले बनाउन सकेनौँ, आम सर्वसाधारणलाई चाहिँ सहजता प्रदान गर्न सकेनौँ भन्ने किसिमको चाहिँ बुझाइरहेको छ। यसलाई कसरी हेर्ने?
अब यसो मतपत्र झन्झटिलो ठुलो यो स्थानीय निर्वाचनमा भएकै हो, अनेस्टली यसलाई हामी स्वीकार्छौँ।
भएकै हो।
र अब यो निर्वाचनको समीक्षा विभिन्न समीक्षाहरूबाट यहाँहरू जस्तै अब आम सञ्चार जगत, अन्य यो पर्यवेक्षकहरू, राजनीतिक दल, मतदाताबाट प्राप्त फिडब्याकका आधारमा स्थानीय तहको निर्वाचन प्रयोजनका लागि प्रयोग हुने मतपत्रलाई टुक्र्याउनुपर्छ कि भन्ने चाहिँ एक खालको फिडब्याकहरू आइराखेको छ। आगामी निर्वाचनमा आयोगले यसलाई पक्कै पनि कन्सिडर गरेर सुधारका कुराहरू अगाडि बढाउला। अर्थात् अहिले आइराखेको कुरा के हो भने प्रमुख उपप्रमुख अथवा अध्यक्ष उपाध्यक्षको मतपत्र एउटा, बाँकी वडा अध्यक्ष वडा सदस्यहरूको एउटा। यो भयो भने त्यो जुन एउटा सँगै दुईटा मतपत्र सँगै लिएर जाने, अहिले जस्तो चारवटा नगरेर दुईटा लिएर एउटा मतपत्रमा यो प्रमुख र उपप्रमुख मध्ये दुईटा मध्ये एउटा छान्ने, अनि त्यसपछि गएर प्रमुख र उपप्रमुख मध्ये अब विभिन्न उम्मेदवार मध्ये एउटा छान्ने र त्यहाँदेखि सदस्यहरूमध्ये छान्ने गर्दाखेरि अहिलेको भन्दा अलिकति कम्प्लेक्स कम होला कि, र गणनामा पनि त्यसले सजिलो, पहिला प्रमुख उपप्रमुखको अथवा अध्यक्ष उपाध्यक्षको गनिने भयो, त्यसपछि गएर अरूको गन्दा गणनामा पनि इजी हुने र मतदानमा पनि इजी हुन्छ कि भन्ने एउटा चाहिँ स्कुल अफ थट अथवा एउटा खालको सुझाव आइराखेको छ।
त्यो झन्झटिलो प्रक्रिया यसलाई अलिकति सुविधातिर चाहिँ केन्द्रित गरौँ न। आम मतदाताहरूलाई सुविधा ढङ्ग तवरबाट चाहिँ आफ्नो मताधिकार प्रयोग गर्ने वातावरण चाहिँ हामीले किन बनाउन सकेनौँ भन्ने कुरा।
ओके, होइन, अब त्यही त एउटा मतपत्रमा भयो। अब अर्को जहाँसम्म यहाँले अब लाइन व्यवस्थापनको कुरा अथवा अपाङ्गता मैत्रीको कुरा अथवा वृद्ध वृद्धा मैत्रीको कुरा अथवा इभन अहिले आएर त चाइल्ड मैत्री फ्रेन्ड्स इन लिगको पनि कुराहरू आइरहेछ।
बच्चाहरूको लागि कतिको
अब यो भनिरहँदा म अनेस्टली यहाँसँग के निवेदन गर्न चाहन्छु भने निर्वाचन आयोगले 5 वर्षमा एकचोटि निर्वाचन गराउने हो। निर्वाचन आयोगसँग निर्वाचन गराउने बुथ आफ्नो कुनै हुँदैन र सम्भव पनि छैन। 5 वर्षमा एकचोटि निर्वाचन गर्नका लागि मतदान केन्द्र निर्माण गर्ने भनेको तपाईँ हाम्रै ट्याक्सबाट उठाएर बनाउने हो नि त। त्यो अरबौँ रुपियाँ खर्च गरेर 5 वर्षमा एकचोटि गर्ने अनि त्यसपछि त्यसमा धमिरा लाग्ने अथवा त्यो कुहिने सड्ने हुन सकिने।
प्रयोग गर्न नसक्ने,
त्योभन्दा अहिले भइरहेका भौतिक साधनहरू जो जसका छन् सरकारकै हुन् होइन, स्कुल होला, वडा कार्यालय होला, सामुदायिक भवन होला होइन, अथवा चाहिँ पार्टी पौवाहरू होलान्, यस्ता चाहिँ प्रयोग गर्नु नै पर्छ। यो हामी पपुलिस्ट कुरा गरेर निर्वाचन आयोगका लागि छुट्टै केन्द्र बनाउनु पर्छ भनेर जान हुन्न। मैले यहाँलाई अब किनभने त्यो नो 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 त्यसले त त्यो हाम्रो मुलुकको ठुलो धनराशिको अपव्यय हुन्छ होइन।
त्यो पनि प्र्याक्टिकल छैन हो, व्यवहार मात्रै हो।
त्यो भनेको कसको, तपाईँ हाम्रो होइन, ती सबै जनताको हो नि त।
त्यही ठाउँहरूलाई पनि अलिक व्यवस्थित पो गर्न सकिन्छ कि?
एक्ज्याक्टली, ओके, हो, ए
अब जस्तै कुनै एउटा अब निर्वाचन मतदान स्थलको कुरा गर्ने हो भने मतदान स्थल तपाईँको चाहिँ खुड्किलाहरू भएको अथवा चाहिँ निकै नै ठाडो ओह्रालोतिर चाहिँ भएको त्यस्तो पनि देख्यौँ कि अब अहिले पनि हुने त त्यही नै हो।
हो
यस्तो कुराहरूमा चाहिँ अलिकति ध्यान दिन सकेन कि भन्ने कुरा हो।
हो। अब यसमा मैले निर्वाचन आयोगले ती मतदान केन्द्रहरूमा गएर त्यसको रिनोभेसन गर्ने अथवा तिनीहरूलाई मर्मत गर्ने अथवा तिनीलाई अब ऱ्याम्प नभएको ठाउँमा ऱ्याम्प बनाउने कुराहरू पनि ठुलो खर्चिलो कुरा हो। त्यसो भए हुनाले निर्वाचन आयोगले के गर्यो भने निर्वाचन भन्दा जस्ट अगाडि त्यो सबै चिज स्थानीय तहको ओनरसिपमा छ अहिले होइन। त्यसो भए हुनाले आयोगले सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत सबै स्थानीय तहलाई ती मतदान केन्द्रहरू होइन, वृद्ध वृद्धा मैत्री अथवा अपाङ्ग मैत्री अथवा चाहिँ महिला मैत्री, यिनी कुराहरूमा तिमी ध्यान देऊ होइन।
मैत्री, अपाङ्गता भएका मैत्री,
इलेक्ट्रिसिटी नपुगेको ठाउँमा इलेक्ट्रिसिटी पुऱ्याइदेऊ, यिनी इन्टरनेट नपुगेको ठाउँमा इन्टरनेट, किनभने 5 वर्षमा आउने एकपटकको निर्वाचनमा निर्वाचन आयोगले सबै चिज गर्न सक्दैन, गरेको चिज भोलिपल्टदेखि उसलाई चाहिँदैन। त्यही भएर हामीले मान्नुहोस् न, हामीलाई चाहिने फर्निचर, तमाम फर्निचर चाहिन्छ नि, तर फर्निचर किनेर भोलिपल्ट लिलाम गर्ने अथवा सडाउने काम त ठुलो अपव्यय हो। त्यसो भए हुनाले स्थानीय तहलाई तपाईँहरूले प्रयोग गरिराखेका फर्निचर एक दिनको लागि यहाँ दिनुहोस्, तपाईँले प्रयोग गरिराखेको कम्प्युटर यहाँ निर्वाचन कार्यालय स्थापना भएसम्मको लागि दिनुहोस्, किनभने त्यो कम्प्युटर त उहाँले लगेर फेरि प्रयोग गर्नु।
हो हो
इभन हामीले सीसीटीभी क्यामेरा अहिले मतगणनाको समयमा सीसीटीभी क्यामेरा राख्यौँ, सीसीटीभी क्यामेरा आयोगले राखेको भए अरब खर्च हुन्थ्यो होइन। हामीले पालिकाले राख्नुहोस् र भोलि तपाईँले फेरि युज गर्न सक्नुहुन्छ नि उहाँले त। त्यो चाहिँ सहरमा अहिले हेर्नुहोस् त, हरेक सहरमा सीसीटीभी क्यामेरा पालिकाले राखिरहेको छ, सहर सहरमा त्यो क्राइम कन्ट्रोलको लागि उहाँले गर्नुभएको छ, त्यो त्यहाँ युज गर्न सक्नुहुन्छ नि।
हो
स्कुलमै राख्न सक्नुहुन्छ, आफ्नो अफिसमै राख्न सक्नुहुन्छ, त्यसलाई इन्स्टल गरेर के अरे त्यसलाई त्यहाँबाट झिक्नुहुन्छ, त्यहाँ राख्नु, त्यो उपयोग हामीले गऱ्यौँ भने के हुन्छ, त्यो सबै कबाडीमा हुन्छ।
छ, त्यसमा त त्यसमा समस्या भएन।
त्यसो भए हुनाले यस्ता कतिपय सामान, मैले यो एउटा उदाहरण दिएको, सबै चिजमा आयोगले लगानी गरेर सक्दैन। आयोगले लगानी गर्नु भनेको नेपाल सरकारले लगानी गर्नु हो, नेपाल सरकारले लगानी गर्नु भनेको तपाईँ हाम्रो करबाट उठाएको पैसाको अपव्यय हुनु हो।
त्यसो भए हुनाले त्यो गर्नुहुन्न भन्ने मान्यतामै छ आयोग। र जहाँसम्म अब छैनन्, यहाँले भने जस्तै अनेस्टली भन्नुपर्छ, तमाम मतदान केन्द्रहरू हाम्रा अपाङ्ग मैत्री छैनन्, वृद्ध वृद्धा मैत्री छैनन्, होइन, महिला बाल, अहिले त बालबालिका मैत्रीको पनि कुरा आयो, छैनन्। तर एक्ज्याक्टली धेरै हदसम्म हुन्छ।
आशा गर्छौँ अबको निर्वाचनमा चाहिँ धेरै हदसम्म यो विषयलाई चाहिँ
तर अब एउटा कुरा के पनि हो भने एक दिनको लागि हामीले अब बालबालिका मैत्रीको कुरा आयो क्या, एक दिन मतदान गर्न आउनेलाई यता पार्क बनाएर राख्ने बालबालिका खेल्नका लागि होइन नि त त्यो
त्यस्तै ठाउँ चाहिँ चयन गर्ने पो हो कि भन्ने कुरा नि
होइन। अब त्यो त हेर्नुहोस् न, 26,000 मतदान केन्द्र हामीले बनाउनु छ।
हो।
हामीले स्कुल नभेटेर हामीलाई हम्मे छ, पार्टी पौवामा गर्नुपर्ने स्थिति छ। त्यो स्ट्रक्चर त खडा गर्न सक्दैन आयोगले, ठुलो लगानी लाग्छ। त्यसो भए हुनाले धेरै ठाउँमा त छ, तर अब एक दुईवटा उदाहरण अब हामीलाई पनि आयो, हामीलाई दुःख लाग्यो कतिपय ठाउँमा अपाङ्गता भएका नागरिकहरूलाई अत्यन्तै कष्टपूर्ण ढङ्गले उहाँहरू मतदान गर्न जानुभयो। तर एक दुईवटा इभेन्ट हाइलाइट हुन्छ हेर्नुहोस् होइन।
हो।
तर धेरै ठाउँमा हामीले अपाङ्ग मैत्री भौतिक पूर्वाधार भन्दा पनि हाम्रा कर्मचारीलाई अपाङ्ग मैत्री भयो है भनेको छ कि, अर्थात् कोही आउनुभयो गेटबाट अपाङ्गता भएको व्यक्ति भने उहाँलाई व्हिलचेयरमा राखेर हाम्रो कर्मचारीले डोराउँदै लाने, सबभन्दा पहिला उहाँलाई प्राथमिकता दिने, भोट खसाल्न दिने, वृद्ध आउनुभयो भने उहाँलाई दिने, यो ओरिएन्टेसन हामीले कर्मचारीलाई गरेका छौँ। तर भौतिक पूर्वाधारमा यहाँले भने जस्तो हामीले
शालिग्राम सर, एकदमै अब यो सुविधा दिने कुरा गरिरहँदाखेरि नि इलेक्ट्रोनिक भोटिङ मेसिन अब त अनलाइनमा पनि जाने ट्रेन्ड सुरु भइसकेको छ इन्टरनेसनली।
एक्ज्याक्ट
हाम्रो लागि त अब इलेक्ट्रोनिक भोटिङ मेसिन भनेकै टाढाको कुरा भइरहेको बेलामा अनलाइनको गर्छन् र भन्ने पनि एउटा किसिमको प्रश्न चिन्ह छ। हामीले युज पनि गरेका थियौँ, समान यो स्थानीय तहमा गर्न सकेनौँ। अबको तयारी के छ हामीसँग, त्यो छ कि छैन त्यो इलेक्ट्रोनिक भोटिङ मेसिन?
हो, यो सबैतिरबाट र सधैँ उठ्ने प्रश्न हो, यहाँले पनि उठाउनुभयो। यहाँको सञ्चार माध्यम मार्फत मलाई क्लियर गर्ने मौका पनि भएको छ। इलेक्ट्रोनिक भोटिङ मेसिन EVM छोटकरीमा EVM प्रयोग गर्न आयोग पनि अत्यन्तै उत्सुक छ। आयोग पनि यो प्रयोग गर्नका लागि एकदमै लालायित छ।
हामीले सम्भवतः काठमाडौँमा पनि युज गरेका थियौँ होइन यो 2074मा।
अलि पहिला 4-5 ठाउँमा गऱ्यौँ र कानुनी बाधा अड्काउ पनि छैन। तर अब यो स्थानीय तहको निर्वाचन घोषणा भएपछि यो EVM को प्रयोगको सम्भावनाबारे आयोगले उच्चस्तरीय एउटा कमिटी गठन गरेर अध्ययन पनि गराएको थियो र त्यो अध्ययनबाट त्यो अध्ययन प्रतिवेदनमा EVM को प्रमाणीकरणको विषय चाहिँ अनुत्तरित रह्यो, त्यसमा क्लियर भएन। प्रमाणीकरण गरेर EVM प्रति विश्वास हुन जरुरी छ। हेर्नुहोस्, राजनीतिक दल, आम मतदाता र निर्वाचन आयोग। यहाँलाई थाहा छ कतिपय अहिले पनि कतिपय दलहरूको आफ्नो केन्द्रीय समितिको निर्वाचनमा EVM प्रयोग भएको छैन। इन्जिनियरिङ एसोसिएसनले निर्वाचन आयोगमा मतपेटिका माग्न आयो। मैले उहाँहरूलाई प्रश्न गरेँ, तपाईँहरू इन्जिनियर, तपाईँहरूले EVM प्रयोग गरे हुन्न, तपाईँहरूले त एउटा चाहिँ नि लेसन पो दिने हो त होइन, एउटा चाहिँ तपाईँहरूलाई आम रूपमा प्रदर्शन गरेर यो EVM प्रयोग गर्न सकिन्छ भन्नुपर्ने उदाहरण देखाउनु पर्नेमा मतपेटिका माग्न आउनुभयो भनेको उहाँहरूले होइन, सबैले विश्वास गर्दैनन् सर। विश्वसनीयताको प्रश्न छ त्यो EVM मेसिनमा। त्यसो भए हुनाले कुनै एउटा कानुन बमोजिम अधिकार प्राप्त एउटा संस्थाले त्यसलाई प्रमाणीकरण गर्नु पर्यो होइन। जस्तो हामीले केही एउटा बिस्कुट किनेर घरमा ल्यायौँ भने त्यो बिस्कुटमा हामीले नेपालमा उत्पादन भएको छ भने NS चिन्ह छ कि छैन भनेर हेर्छौँ, इन्डियन रहेछ भने ISI हेर्छौँ, अथवा अरू देशको हो भने कुनै होला।
हो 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 आएछ, छैन छैन, हो
त्यो देख्यौँ भने तपाईँले खोलेर खाँदा तपाईँलाई एक खालको होइन यो NS चिन्ह प्राप्त छ, हानि गर्दैन, यो राम्रो हुन्छ होइन।
प्राप्त छ, यसमा हानि गर्दैन।
हो, अब यो मेसिन EVM मेसिनमा, यो मेसिनमा मतदान गरेको मत, मैले मतदान गरेको मत मैले जसलाई सङ्केत गरेँ त्यहीँ गएको छ भनेर म मतदाताले विश्वास गर्नु पर्यो। राजनीतिक दलले मेरा मतदाताले मलाई मतदान गरेको चिज मैले नै पाएको हुनुपर्छ भनेर विश्वास गर्नु पर्यो। र निर्वाचन आयोगले यो EVMबाट भएको निर्वाचन स्वच्छ, स्वतन्त्र र निष्पक्ष भएको छ भनेर विश्वास गर्नु पर्यो। मूलत यी तिनवटा पक्षले विश्वास गर्नका लागि एउटा कुनै निकाय चाहियो। त्यो निकायले एस्योर्ड गराइदिन पर्यो कि ओके, don't worry, यो EVMबाट गरेको निर्वाचन फेयर छ भन्ने हुनु पर्यो। यसको ल्याकिङ छ, यसको ल्याकिङ छ। र यसको लागि मैले अलिकति थपेँ, निर्वाचन आयोगले अघिल्लो प्रतिवेदन समेतका आधारमा नेपाल सरकारलाई साउन मसान्तभित्र नेपालभित्रै उपलब्ध हुने इभिएम हो भने त्यसको प्रमाणीकरणको इस्यु र नेपालभित्र उपलब्ध हुन्न र बाहिरबाट ल्याउने हो भने बाहिरबाट ल्याउने र प्रमाणीकरण यो दुइटैको इस्यु सेटल गरेर मेसिन पाऊँ, हामी चाहिँ निर्वाचन आयोग निर्वाचन गर्न सक्छौँ भनेर पत्रचार गरेको छ।
बाँकी अब लगभग 106 दिनमा निर्वाचन गर्नको लागि निर्वाचन आयोग तयार छ।
एकदम तयार छ त्यसको लागि।
हस् शालिग्राम सर, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
हस् दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।